नमस्कार, म अर्जुन गेवाली। यति बेला गृहमन्त्री सुदन गुरुङ र एकजना बिचौलिया व्यवसायी दिपक भट्ट बीचको सम्बन्ध यो बढी चर्चा र परिचर्चामा ल्याइएको छ। वास्तवमा यो अहिले निश्चित रूपमा सुदन गुरुङको दिपक भट्टसँगको सम्बन्ध जो बाहिर आएको छ, यसको छानबिन हुनुपर्छ। तर योभन्दा बढी हुन त योभन्दा अगाडिको जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री सुशीला कार्कीलाई समेत दबाव र प्रभावमा पारेर बिचौलिया दिपक भट्ट जोगिएका थिए भनिन्छ। उहाँ प्रधान न्यायाधीश रहेको समयमा पनि र अहिलेका नवनियुक्त गृहमन्त्री सुदन गुरुङसँग जो भट्टको सघन सम्बन्ध छ, यो अहिले बाहिर आएको छ। यसबारेमा माधव बस्नेतले 2079 सालमै, 2079 सालको साउन 2 गते उहाँले nepalmuhar.com भन्ने अनलाइनमा एउटा लामो रिपोर्ट चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो रिपोर्ट हेर्दा, जो माधव बस्नेतजीले सार्वजनिक गरेको रिपोर्ट हेर्दाखेरि सम्भवतः अहिले जो सम्पत्ति छानबिनको कुरा आएको छ, विशेष गरी लोकेन्द्रबहादुर चन्द बाहेक सबै पूर्व प्रधानमन्त्रीहरूको, त्यसमा जाँदाखेरि सबै दिपक भट्टसँग जोडिन्छन्। अझ विशेष गरेर बामदेव गौतम, जनार्दन शर्मा, पूर्व अर्थमन्त्री, पूर्व उपप्रधान र गृहमन्त्री बामदेव गौतम। यो माधव बस्नेतले 79 सालमा nepalmuhar.comमा यो कुरा सार्वजनिक गरिसक्नु भएको छ, यो 3-4 वर्ष पहिला नै। जस्तो शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, जस्तो बुढी गण्डकी जलविद्युत आयोजनामा जो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि यो विषयमा चाहिँ बोलिसक्नु भएको छ, के भन्दा 9 अरब उनीहरूले बाँडेर खाएका छन् भनेर। त्यस प्रकरणमा पनि के भन्दा मध्यस्थकर्ताको रूपमा दिपक भट्ट रहेको कुरा देखिन्छ। र अब यो अहिले जो दिपक भट्टसँगको यो सम्बन्ध अहिले विशेष गरी गृहमन्त्रीसँगको सम्बन्धलाई अहिले बढी चर्चा र परिचर्चामा ल्याइएको छ। यो एउटा चर्चा र परिचर्चामा ल्याउनुको कारण हिजोका पुराना पार्टीहरू जो दिपक भट्टसँग जोडिएका छन्, जो उनीहरूमाथि सम्पत्ति छानबिनको तिर तेर्सिएको छ, यो प्रकरणलाई अब निश्चित रूपमा यो के हो भन्दा यो छानबिन हुनुपर्छ। किनभने कसैले पनि सेयर बजारमा लगानी गर्नुलाई चाहिँ के भन्दा अपराध चाहिँ मानिँदैन। तर त्यसको स्रोत के हो हैन, र सामाजिक संस्थाको नेतृत्व गरेका र सामाजिक काम गरेका मानिसको व्यक्तिगत सम्पत्ति को स्रोत जब अकुत देखिन्छ, स्वाभाविक रूपमा उसको त्यो अकुत सम्पत्तिको माथि प्रश्न चिन्ह खडा हुन्छ हैन। र अहिले करिब करिब गृहमन्त्रीमाथि यो उठेको आशंका पनि यही हो हैन। त्यसले गर्दा मन्त्रीको रूपमा उनले जो सम्पत्ति देखाए, निश्चित रूपमा त्यो सम्पत्ति उनको स्रोत के हो त्यो उनले स्पष्ट पार्नुपर्छ, त्यो उनको दायित्व पनि हो। सार्वजनिक जीवनको महत्त्वमा रहिसकेपछि अथवा उनको अहिले जो दिपक भट्टसँगको सम्बन्ध आएको छ, दिपक भट्टसँग मिलेर उनले 50 लाखको जो सेयर खरिद गरेको त्यो कुरा उनले किन उल्लेख गरेनन् भन्ने कुरा चाहिँ अहिले जो बाहिर बजारमा आएको छ, निश्चित रूपमा त्यसमा उनले के भन्दा आफ्नो धारणा उनले चाहिँ के भन्दाखेरि सार्वजनिक गर्नुपर्छ। तर यस पछाडिको उद्देश्य के छ भन्नुहुन्छ भने यो उनीहरूले अहिले जो बढी दिपक भट्ट र अहिलेको गृहमन्त्रीको यो सम्बन्धका पछाडिको कुरा दिपक भट्टको सम्बन्ध, दिपक भट्टमाथि अनुसन्धान हुने बित्तिकै लगभग तपाईँको के भन्दा पुराना पार्टीका शीर्ष नेताहरू कोही पनि बाँकी नरहने चाहिँ देखिन्छ। त्यसकारण उनीहरूले यसलाई तपाईँको जुन अलि उठाइसकेपछि जस्तो गृहमन्त्री र अहिलेको यो दिपक भट्ट बिचको जो सम्बन्ध छ, यो जस्तो बारबारा फाउन्डेसन, तपाईँको के भन्दा हामी नेपाल होइन, यो छ। किनभने जस्तो यस खालका बिचौलियाहरूको त को सत्तामा छ भन्ने कुरा हुँदैन, उसको त जो शक्तिमा छ त्यसैसँग सम्बन्ध हुन्छ। जस्तो दिपक भट्टजीको सम्बन्ध पनि त्यही हो होइन। अब उहाँको सम्बन्ध सबै कुराहरू बाहिर चाहिँ के भन्दा आइसकेका छन्। अब यहाँनिर अहिले फोकस गृहमन्त्रीमाथि भएको कहाँ हो भने सम्भवतः उनीसँगको गृहमन्त्रीको सम्बन्धलाई बाहिर ल्याइसकेपछि अब पुराना पार्टीका नेताहरू विशेषतः यसमा अब प्रचण्ड, देउवा र ओली दिपक भट्टसँगको सम्बन्धका कारण विवादास्पद छन् र अब त्यो सम्पत्ति छानबिनमा जाँदाखेरि पर्ने देखिन्छ। त्यसमा पूर्व अर्थमन्त्री जनार्दन शर्मा र बामदेव गौतम यसलाई प्रभावित पार्न सकिन्छ कि भन्ने होला उहाँहरूको। र मिडियाका साथीहरूले पनि के बुझ्नुहोस् भने यो सुदन गुरुङको अथवा यो दिपक भट्टसँगको सम्बन्ध वा यस किसिमको उनको विवादास्पद लगानीका कुराहरू अर्थात् उनको विवादास्पद उठबसका कुराहरूले यो रोकिँदैन। किनभने यो जस्तो सुदन गुरुङ, बालन शाहजीहरू भनेको के भन्दा जसरी डाइरेक्टरले चलचित्र बनाउँछ, चलचित्रका नायक र खलनायकहरू जस्तो हो, जसले आजको यो सरकार निर्माण गर्ने अवस्था सिर्जना गर्यो होइन। जसरी भदौ 23 र 24 को मुभमेन्ट भयो र यसका पछाडि जुन शक्ति छ अर्थात् यो राजनीतिक परिदृश्य निर्माण गर्ने जो डाइरेक्टर छ, चलचित्र निर्माण गर्ने जस्तो डाइरेक्टर, सम्भवतः त्यो डाइरेक्टरको निशानामा परेकाहरू। अब यहाँ सुदन गुरुङ सत्ताबाट बाहिरिनुले अथवा सुदन गुरुङको अहिलेको छानबिनको प्रश्न उठ्नुले अथवा दिपक भट्टसँगको सुदन गुरुङको अन्तर्सम्बन्धको कारणले त्यो कुरा रोकिँदैन। यो कुरा चाहिँ एकदम स्पष्ट हुनु जरुरी छ। किनभने मुख्य प्रश्न के हो भन्दाखेरि पछाडिको डाइरेक्टरको कुरा हो। डाइरेक्टरले यो फिल्म नचले अर्को फिल्म ल्याउँछ होइन। डाइरेक्टरले अहिलेको राजनीतिक फिल्म नचले उसले अर्को फिल्म ल्याउँछ, तर उसको निशाना जहाँ छ अब त्यो निशाना मा उसले चाहिँ के भन्दा यो प्रकरणले त्यो रोकिँदैन। त्यसले अहिलेका मिडियाकर्मीहरूले र पुराना पार्टीका नेताहरूले यो कुरा हेक्का राख्दा हुन्छ होइन। अब भट्टसँगको सम्बन्ध यो पहिलेदेखिको होइन। अब भट्टसँगको सम्बन्ध कसको कहाँ छ भन्ने कुरा त उनको सम्बन्ध नरहेको लगभग शक्ति र सत्तामा भएका मान्छेहरू कोही पनि रहेनछन् भन्ने कुरा यहाँनिर आउँदाखेरि देखिन्छ होइन। अब यसमा जुन किसिमले अहिले बढी चर्चा ल्याइयो यसलाई, यो त्यति बेला यो बढी चर्चामा आयो। एक, उनी गृहमन्त्री भइसकेपछि पहिलो प्रधानमन्त्री, उनले पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीमाथि एक्सन लिए, अदालतको फैसला मार्फत छोडिए भनिसकेपछि अब यो प्रक्रिया कता गयो भन्दा यो प्रक्रिया अख्तियार र सम्पत्ति शुद्धिकरण होइन। अब यो प्रक्रिया अख्तियार र सम्पत्ति शुद्धिकरणतर्फ जाँदाखेरि सम्भवतः गृहमन्त्रीको यो सम्बन्धलाई उजागर गर्दाखेरि पुरानो नेतृत्व सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारदेखि लिएर अब जुन संरचनाहरू एक्टिभ हुँदैछन् त्यसबाट जोगिन सकिन्छ कि भन्ने आकलन हुन सक्छ। अनि यो के भन्दा मिडियाकर्मीहरूको पनि हुनसक्छ र पुराना राजनीतिक दलहरूको पनि हुनसक्छ, होइन? र अब अन्य विभिन्न शक्ति केन्द्र, विभिन्न विवादित शक्ति केन्द्रको पनि हुनसक्छ। तर त्यो सम्भावना कम छ, होइन? किन भन्दा अब यो यदि अब यो स्रोत गृहमन्त्रीले खुलाउन सकेनन् भने स्वाभाविक रूपमा गृहमन्त्रीमाथि प्रश्न उठ्छ, गृहमन्त्री सरकारबाट बाहिरन सक्ने अवस्था हुनसक्छ। तर छानबिनको प्रक्रिया त रोकिँदैन हो। तथापि अहिलेको गृहमन्त्री पनि त छानबिनको दायराभित्र पर्छन्। तर अहिलेको गृहमन्त्रीलाई देखाएर मैले यो अघि नै भने नि, किनभने यो अहिलेको गृहमन्त्री प्रधानमन्त्री भनेको डाइरेक्टरले निर्माण गरेको चलचित्रमा, होइन, जसरी नायक र खलनायकको भूमिका दिइएको छ, भदौ 23 र 24 गतिको मुभमेन्ट मार्फत जो नयाँ कलर रेभोल्युसन भयो त्यो गराउने डाइरेक्टरले अहिले नायक र खलनायकको भूमिका बालेन शाह र सुदन गुरुङले दिएको छ, होइन? यो के भन्दा सुदन गुरुङको दिपक भट्टसँगको सम्बन्धले न त सम्पत्ति शुद्धिकरणमा अब तपाईँको सम्पत्ति छानबिनमा तानिएका 6 जना प्रधानमन्त्रीहरू यसबाट चाहिँ बच्नेछन्, न त दिपक भट्टसँग हिजो बिचौलिया सम्बन्ध राखेका शेरबहादुर देउवा, आर्जु राणा, केपी ओली, प्रचण्डहरू, होइन, यो बुढी गण्डकी प्रकरणदेखि लिएर तमाम भ्रष्टाचारका मुद्दाहरूमा जो उनीहरू चाहिँ के भन्दा घोषित या अघोषित रूपमा सामेल छन्, न ती कुराहरू चाहिँ के भन्दा चाहिँ रोकिनेछ, होइन? त्यसले अब ग्लोबल पोलिटिक्सको कुरा आफ्नो ठाउँमा छ, होइन, क्षेत्रीय भूराजनीति तपाईँको टकरावको कुरा पनि आफ्नो ठाउँमा छ, होइन, ती विषयवस्तुहरू पनि के भन्दा आफ्नो स्थानमा होलान्। तर प्रमुख रूपमा जुन विषयवस्तुहरूको उठान यहाँ भएको छ, किन मैले यो सर हेरेँ, अब उनीहरूले अहिले यति बेला दिपक भट्ट र सुदन गुरुङको चर्चा र परिचर्चा बढी किन गरे भन्दाखेरि हिजोका पनि सबै दिपक भट्टसँग जोडिएका छन्, यो फेरि एकजना जोडिएको होइन, होइन, सबै तपाईँको झन् के भन्दा पार्टी यो ऊ भन्ने कुरा छैन, होइन, अब सबै के भन्दा दिपक भट्टसँग झन् जोडिएका छन्। जोडिँदाखेरि अब भोलि त्यहाँ छानबिनको कुरा उठ्दाखेरि त त्यो त एउटा बिचौलिया व्यापारीले मात्र खाएको त होइन, अब त्यसको सेयर त पार्टीमा गएको छ, होइन, त्यसको सेयर पार्टीमा गएको छ, सही। अब भनेपछि त्यो सबै कुरा भोलि चाहिँ के भन्दा चाहिँ खुलासा हुन्छ, होइन। त्यो सबै कुरा भोलि खुलासा हुँदाखेरि अहिलेको सरकारमै सहभागी भएका पात्रहरू जो उनीसँग जोडिएका छन् तिनको पनि कुरा ल्याउँदाखेरि कमसेकम सरकारले हामीलाई कारवाही नगर्ला भन्ने चाहिँ के भन्दा पुराना पार्टी या उनीहरूसँग निकट रहेका पत्रकारहरूको हुनसक्छ, होइन। तर यो के हो भन्दा यो बालेन शाह या सुदन गुरुङको हातको कुरा होइन, उनीहरूलाई बनाउने डाइरेक्टरको हातको कुरा हो, होइन। उनीहरूलाई बनाउने डाइरेक्टरको हातको कुरा रहेको हुनाले सुदन गुरुङको दिपक भट्टसँगको सम्बन्ध या उनको अब अवैधानिक लगानी, उनले स्रोत भोलि प्रश्न पार्लान् वैधानिक भएको भए लगानीको प्रश्न उठाउँदैमा यसले मलाई लाग्छ यो पुराना पार्टीका नेताहरूको अब अवैध भ्रष्टीकरण, उनीहरूको सम्पत्ति छानबिन चाहिँ रोकिने र जोगिने चाहिँ यहाँनिर देखिँदैन। अब यसमा छन्, यसमा अब यसलाई कतिपयले भूराजनीतिक खेलसँग पनि जोड्लान्, होइन। अब ती कुराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। मुख्य कुरा के भन्दा आन्तरिक हुन्छ, होइन, मुख्य कुरा आन्तरिक हुन्छ। जस्तो सम्भवतः मलाई लाग्छ बाह्य शक्ति केन्द्रले त गगन थापालाई पनि स्थापित गर्न खोजेकै थियो, होइन। सम्भवतः गगन थापालाई उसले सुरक्षित गर्न नखोजेको त होइन, तर इन्टरनल शक्ति केन्द्रले गगन थापाभन्दा बालेन शाह चाह्यो र बालेन शाह आए, होइन। यो प्रश्न छ। जस्तो आखिर जोगाउन चाहेको भए त जसरी प्रचण्डलाई बाढी आउँदैछ भनेर रुकुममा रुख सडाएर अब खेतबारी त बगाइदियो, जोगाइदियो, गगन थापालाई पनि त्यसरी के भन्दा चाहिँ नि ल्याउन त सक्थ्यो होला, तर उसले चाहेन, होइन। त्यसले यहाँ मैले यो प्रतिबिम्बित इक्जाम्पल लिएको किन हो भन्दा सुदन गुरुङको प्रोपागन्डाले त्यो रोकिँदैन कि यहाँनिर, होइन। अब अहिले जो लगातार यस किसिमका समाचारलाई धेरै बढाइ चढाइ गरेर दिनेहरू छन्, ती स्वयं जस्तो सुदन गुरुङजी बारबारा फाउन्डेसनदेखि हामी नेपाल जस्ता संस्थाहरू जो अन्तर सम्बन्धित छन् तिनै संस्थासँग जोडिएकाहरू हुन्, होइन। जति अहिले रिपोर्टिङ गर्ने पत्रकारहरू तपाईँको मैले चाहिँ हेरेको छु, त्यो ती कहाँ छन् भन्दा ती त त्यहीँ जोडिएकाहरू हुन्, एनजिओ आइएनजिओसँग जोडिएका होलान्, कोही चिनिया ब्यानरमा होलान्, कोही अमेरिकन ब्यानरमा होलान्, अथवा कोही इन्डियन ब्यानरमा होला। ब्यानर र आवरण मात्रै फरक हो। त्यसले यो निशाना के भन्दा जो गृहमन्त्रीमाथिको अहिलेको निशाना हो, यो निशाना उनीहरूको कहाँनिर हो भन्दा जो अहिले चर्चा उनीहरूले बढी गृहमन्त्री र दिपक भट्ट बिचको चर्चा चाहिँ बढी ल्याए। निशाना भनेको दिपक भट्टसँगको कनेक्सन जो शेरबहादुर ओली या प्रचण्ड सहित बामदेव जनार्दन शर्मा लगायतका पुराना जो शासकहरूको सम्बन्ध छ र जो दिपक भट्टको मध्यस्थ बिचौलिया मार्फत उनीहरूले करप्सन गरेका छन्। जस्तो 71 सालमा गृहमन्त्री हुँदा सुशील कोइरालाको क्याबिनेटमा गृहमन्त्री हुनुहुन्थ्यो बामदेव गौतम, त्यति बेला नेपाल प्रहरीको हतियार खरिदमा अब बिचौलियाको रूपमा दिपक भट्टजी हुनुहुन्छ र त्यसमा गृहमन्त्री बामदेव गौतम जोडिनु भएको छ, होइन। अब बुढी गण्डकीको प्रकरणमा त्यसको बिचौलियाको रूपमा दिपक भट्ट हुनुहुन्छ, तर बुढी गण्डकीको जो चिनिया कम्पनीलाई दिइयो बिना प्रतिस्पर्धा, कहिले चिनिया कम्पनीले दिने, कहिले लिने, कहिले अब त्यसमा के भन्दा जस्तो दिपक भट्ट जोडिनु भएको छ, त्यस मार्फत मोटो रकम 9 अरब, यो स्वयं अहिले गरी बोल्या त होइन, यो त के भन्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अब त्यति बेला उनले पनि रिस उठेर खोले। कहिलेकाहीँ अब यस्ता कुराहरू बडा विचारणीय हुन्छन्, होइन। अब प्रचण्डसँगको तपाईँको अन्तर्विरोधको क्रममा अब बाबुरामले त्यो कुरा सार्वजनिक रूपमै बोले, होइन, बुढी गण्डकीमा 3-3 अरब भ्रष्टाचार गरेका छन् भनेर। तर अब त्यो के भन्दा रेकर्डमा रह्यो र त्यो बुढी गण्डकीको मध्यस्थकर्ता पनि के भन्दा दिपक भट्टजी हुनुहुन्छ, होइन। त्यसमा अब त्यसको त्यो 9 अरब बाँडेर खानेमा तिनैजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यो पार्टी ऊ पार्टी भन्ने कुरा त त्यहाँ त छैन। त्यसले यी सबै मुद्दाहरू अब सम्पत्ति छानबिन प्रक्रियामा जाँदाखेरि उठ्दैछन्, होइन, उठ्दैछन्। एउटा दोस्रो 63 साल पछिका उच्च पदस्थ कर्मचारीहरू जो त्यति बेलाका प्रमुख मुख्य सचिवदेखि लिएर अब प्रमुख मन्त्रालयका सचिवहरू जो छानबिनको दायराभित्र तिनलाई लगिँदैछ। विशेष त मैले भने नि यो बालेन शाह अर्थात् सुदन गुरुङ अथवा अहिलेको रवि लामिछानेहरूको प्रश्नभन्दा पनि यो सरकार निर्माण गर्ने के भन्दा डाइरेक्टरको प्रश्न हो, होइन। त्यो कसले गर्दैछ भन्दा त्यो डाइरेक्टरले गर्दैछ, होइन। त्यो देखाउँदा पात्र चलचित्रको नायक र खलनायक जस्तो अब अहिलेको सरकार देखाइएको छ पात्र, होइन। अब हो, होइन, अब यो सरकारले गरिरहेको देखिन्छ, तर काम कसले गरिरहेको छ भन्दा त्यो पर्दाभित्रको डाइरेक्टरले गरिरहेको छ। अब तपाईँ 62 63 पछि 72 सम्मका उच्च पदस्थ कर्मचारीको छानबिन गर्ने बित्तिकै त्यहाँनिर पनि लगभग मलाई लाग्छ पुरानो पार्टीका शीर्षस्थ नेताहरू कोही पनि बच्ने जस्तो देखिँदैन, एकजना पनि के भन्दा अब त्यो डाइरेक्टरले सेभ गर्न चाहे सेभ भयो, गिभ एन्ड टेक कम्प्रोमाइजमा होइन, उसले यदि यिनीहरूलाई सेभ गर्न चाहेको होइन, उसले यिनीहरूको अन्त्य चाहेको हो भने मलाई लाग्छ त्यो कुरा चाहिँ रोकिँदैन होइन। अब यो छ, जस्तो दिपक भट्टको भाइ हो कि दाइ सुशील भट्टलाई त अब केपी ओलीजीले नियुक्ति नै गर्नुभएको हो होइन। त्यसले प्रश्न यहाँ यो सुदन गुरुङको मात्रै प्रश्न छैन होइन, प्रश्न यो सिङ्गो मेकानिजम र संरचनाको प्रश्न छ। सम्भवतः तपाईँको चाहिँ अब जसले यो व्यवस्था ल्यायो, यो गणतन्त्र ल्यायो, गणतन्त्र त आन्तरिक रूपमा सेनाले ल्यायो, बाह्य रूपमा भारत, अमेरिका र चीन यो गणतन्त्र ल्याउने कुरामा उनीहरूले चाहिँ भूमिका निभाए र इन्टरनल रूपमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि यो गणतन्त्र सेनाले ल्यायो होइन। र विशेष त यो गणतन्त्रभित्र जसले गणतन्त्र ल्याएको हो होइन, अब उसले अब चाहना राख्छ भने अब उसले आफ्नो काम कसरी फत्ते गर्छ भन्ने कुरा त अहिलेको सत्ता पलटले चाहिँ के भन्दा देखाइसकेको छ होइन। यी अरू बाहिर तपाईँको चाहिँ देखाउने कुराहरू भनेका त के भन्दा साइडका कुराहरू हुन्। त्यसले गृहमन्त्रीको यो अहिलेको प्रकरणलाई तपाईँको चाहिँ यसरी हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ। अब मैले तपाईँको चाहिँ देखेको के हो भने सम्भवतः यो दुई तिनवटा प्रकरणबाट आएको हुनसक्छ गृहमन्त्रीको यो प्रकरण। एउटा प्रारम्भिक गृहमन्त्री उनीहरूलाई अलिक कच्चा लागेको हुनसक्छ, सुरुमा ल्याउने कुरामा ल्याइ नै हाले, अलिक कच्चा लागेको हुनसक्छ र फेरबदल गर्नका निमित्त फेरि एउटा केही बहाना पनि चाहियो, त्यो बहानाका निमित्त यो ल्याएको हुन पनि सक्छ। फेरि अब प्रष्टीकरण त गृहमन्त्रीले देलान् होइन, अब त्यो ढिलो चाँडो फेरि शक्तिमा आएकाहरूको शक्तिमा आइसकेपछि त स्वाभाविक रूपमा प्रतिपक्षले विरोधीहरूले उनका कमी कमजोरीहरू बाहिर ल्याउँछन् नै, त्यो अस्वाभाविक पनि होइन होइन। अब त्यसलाई पिपुलको बिचमा प्रष्टीकरण गर्ने त्यसलाई के भन्दा पुष्टि गर्ने सम्बन्धित पक्षको आफ्नो त्यो जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ। तर यति तपाईँको चाहिँ हुँदाहुँदै पनि सारमा तपाईँको चाहिँ के हो भन्दाखेरि समग्रतामा यो के हो भन्दाखेरि यो अहिलेको जुन किसिमले यसलाई उठाइएको छ, यो पुराना पार्टीमाथिको छानबिन नहोस् भन्ने उद्देश्यद्वारा यसलाई बढी प्रचारमा ल्याइएको छ होइन। यो एकदम अब तथ्य कुरा चाहिँ यही हो होइन। अब ग्लोबल पोलिटिक्सको दृष्टिकोणले तपाईँले हेर्ने हो भने उनको हामी नेपाल बारबारा फाउन्डेसन अथवा दिपक भट्टसँगको सम्बन्ध भनेको दिपक भट्ट चिनिया दूतावाससँग पनि सम्बन्ध भएको मान्छे होइन। अब बुढी गण्डकीमा चिनिया व्यापारीसँग बिचौलियाको रूपमा पनि भूमिका निभाएको मान्छे, अब बारबारा फाउन्डेसनको संस्थापक चिनियासँग पनि सम्बन्ध भएको मान्छे होइन। तपाईँले ग्लोबल पोलिटिक्सको रूपबाट हेर्ने हो भने होइन, आखिर बारबारा फाउन्डेसनको संस्थापकलाई दाल भात त के भन्दा चिनियाहरूले पनि खुवाएको छ होइन। भनिसकेपछि यो कनेक्सन त के भन्दा सबैको छ नि त, कोही छुट्टिएको त छैन। यहाँ तपाईँको चाहिँ के भन्दा चाइनिजहरूको अलग्गै संरचना त छैन नि त होइन, किनभने चाइनिजहरू पनि यही तपाईँको चाहिँ संरचनाभित्रका हुन्। भनेपछि जस्तो दिपक भट्टसँग अब एकातर्फ हामीले यो पश्चिमाले बनाएको सरकार भनिरहेछौँ, यसलाई सुदन गुरुङ पनि जोडिएको देखिन्छ, अब शेरबहादुर पनि जोडिएको देखिन्छ होइन। अब हिजो नेकपा निर्माण गर्न भूमिका निभाउने, अब हिजो नेकपा निर्माण गर्ने कुरामा त के भन्दा चिनियाहरूको पनि एक्टिभिटी त छ नि त होइन नेकपा निर्माणमा, अब उनीहरूको पनि भूमिका देखिन्छ, कनेक्सन चाहिँ देखिन्छ। भने यो त के छ भन्दा ग्लोबल र क्षेत्रीय राजनीतिको दृष्टिकोणले हेर्दाखेरि यो अलग चाहिँ छैन, यो एकै ठाउँ छ र यहाँ आफ्ना इन्ट्रेस्ट बिचको यो टकराव, त्यसकारण यो नीतिगत लडाइँ चाहिँ होइन होइन।
जस्तो अहिले मिडियाकर्मीहरूले यो उठाएका छैनन् नि, जस्तो दिपक भट्टसँगको ओलीसँगको सम्बन्ध, शेरबहादुरसँगको सम्बन्ध, बामदेवसँगको सम्बन्ध होइन, जस्तो जनार्दनसँगको सम्बन्ध उनीहरूले किन अहिले मिडियाहरूले यसलाई उजागर गरेका छैनन् भने यो मैले अघि नै भने नि, यो माधव बस्नेतजीले 79 सालमै उहाँले नेपाल मुहार.कममा यसको पूर्णत फेरिस्त के भन्दाखेरि बाहिर ल्याउनु भएको छ होइन। यो दिपक भट्ट कनेक्सन, बुढी गण्डकी दिपक भट्ट कनेक्सन, शेरबहादुर दिपक भट्ट कनेक्सन, बामदेव जनार्दन होइन, यो संरचना सबैको चाहिँ उहाँले चाहिँ बाहिर फेरिस्त बाहिर ल्याउनु भएको छ। तर यति बेला मिडियाहरूले यो कुरालाई किन तपाईँको ओझेलमा पारेका छन् भन्दा सम्पत्ति छानबिनको क्रममा होइन, अब यस प्रकरणले दिपक भट्ट जोगियो भने सबै जोगिन्छन्। यो अहिले आइरहेको कुरा के हो भन्दा दिपक भट्टले जोगाउने किसिमले आएको छ। तपाईँ यहाँनिर बुझ्नुहोस् है, अहिले जति पनि मिडियाहरूले यो मुद्दा उठाइरहेका छन्, यो मुद्दा दिपक भट्टले जोगाउने मोडालिटीबाट उठाइरहेका छन्। किन गृहमन्त्रीसँग सम्बन्धित रहिसकेपछि अब त्यहाँ गृहमन्त्री पनि मुछिने भइसकेपछि दिपक भट्टसँग जोडिएका यसभन्दा अगाडिका होइन सबैले जोगाउन सरकार बाध्य होस् भन्ने किसिमले अहिलेको मिडियाले यो कुरा उठाएको छ। यो हामीले पनि बुझ्छौँ क्या यो कुराहरू होइन। यसको प्रष्टीकरण गृहमन्त्रीले दिनुपर्छ, गृहमन्त्रीको त आफ्नो पार्ट रह्यो। तर मिडियाले उठाउँदा कुन उद्देश्यले उठाएको छ भन्दा मिडियाले उठाउँदाखेरि दिपक भट्टले जोगाउने किसिमले उठाइरहेको छ। र दिपक भट्ट जोगिँदा के भन्दा शेरबहादुर जोगिन्छन्, ओली जोगिन्छन्, अब तपाईँको गएर यता प्रचण्ड जोगिन्छन्, बामदेव जोगिन्छन्, जस्तो जनार्दन शर्माहरू जोगिन्छन्। र त्यो सिङ्गो संरचना उनले जो बिचौलियाको भूमिका निभाएर बुढी गण्डकीदेखि लिएर यी विविध परियोजनामा जो भ्रष्टाचार गर्ने पुराना दलको संरचना छ, त्यो सबै संरचनाको नसो दिपक भट्टसँग छ। अब त्यो दिपक भट्टलाई चोख्याउन सक्ने, दिपक भट्टलाई तपाईँको चाहिँ यस प्रकरणबाट, जस्तो अब गृहमन्त्री जोडिएको प्रकरणबाट त्यहाँबाट दिपक भट्टलाई अलग्याउने बित्तिकै पुराना दलका नेतृत्वहरू जोगिन सकिन्छ भन्ने मान्यता अनुरूप यसलाई अहिले प्रोपागन्डामा ल्याइएको होइन। यो आम बुझ्दाखेरि के भन्दा यसरी बुझ्नुपर्छ। अब यहाँ मैले यो अब अहिले त तपाईँको के भन्दा जस्तो चिनिया, जस्तो दिपक भट्ट अब कति पावरफुल रहेछ त, चाइनिजसँग पनि हुनै छन्। हेर्नुहोस्, बुढी गण्डकी उसमा चाहिँ के भन्दा 3-3 अरब शेरबहादुर ओली र प्रचण्डलाई दिएर चाइनिज कम्पनीलाई दिलाउने उनै छन्। अब भनेपछि अहिले अब अमेरिकन युथ काउन्सिलको प्रभावमा बनेको सरकार, तपाईँ यहाँनिर हेर्नुहोस्, अमेरिकन युथ काउन्सिलको प्रभावमा बनेको सरकार भदौ 23 र 24 को मुभमेन्टपछि बनेको निर्वाचन भएपछि बनेको यो सरकार र यसपछि बनेका गृहमन्त्रीसँग पनि उनै छन् है। भनेपछि अमेरिकनसँग पनि उनै छन्, दिपक भट्ट नै छन् होइन। यो त अब अमेरिकनसँग भएको तपाईँको चाहिँ देखियो, यो संरचनासँग पनि उनै छन्, चिनिया संरचनासँग पनि उनै छन्। यहाँनिर के हो भन्दा यो इन्ट्रेस्ट बिचको यो टकराव हो है, यो टकराव हो। यस बिचमा सम्भवतः गृहमन्त्रीले यी कुराहरू प्रस्ट्याउनु नै छ। तर पुराना दलका तपाईँको चाहिँ नेतृत्व, पुराना दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले के राम्रो गरी हेक्का राख्न जरुरी छैन, किन तपाईँहरू पनि गुप्तचरै हो। अब किनभने प्रचण्ड पनि सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएर चलाएको हिंसा हो, त्यो सेनाको एउटा फ्याक्टर छ त्यसमा होइन। त्यो कुरा त चिनिया बहादुर बस्नेतले खुलासा नै गरिदिनु भएको छ। तर यहाँको मैले त्यसैले यहाँको मिडिया भनेको 99.9% जासुस हो कि रियल कुरा चाहिँ ल्याउँदैन, त्यो कुरा ल्याउँदैन नि होइन। अब जस्तो शेरबहादुरको पनि कनेक्सन त्यही नै हो, ओलीको पनि कनेक्सन त्यही नै हो।
हैन। सम्भवतः यो अब शेरबहादुर, प्रचण्ड र ओलीले यो मैले त्यो सेनापतिको नामै त लिइनँ, जब पछिल्लो एकजना किन लिनु त्यो सेनापतिको नाम, यो पछिल्लो पटक अब यो अहिले अशोक राज सिद्धेल हुनुभयो, योभन्दा अगाडि तपाईँको प्रधान सेनापति अहिले अस्ट्रेलियातिर अब छोराछोरी सबैको नागरिकता उतै रहेछ, प्रभुराम शर्मा हुनुभयो, त्योभन्दा अगाडि पूर्णचन्द्र थापा, त्योभन्दा अगाडि को थियो राजेन्द्र छेत्रीजीहरू को को हुनुहुन्थ्यो। यो बिचमा सेनाले पार्टीलाई पनि पैसा दिन थालेको थियो। यो किनभने थाहा छ कि यो हामीसँग पनि यी सबै रिपोर्टहरू चाहिँ के भन्दा कहीँ न कहीँ आउँछन् नि, त्यहाँभित्र हामीलाई माया गर्ने मान्छे पनि त होला नि, सबै मान्छे तपाईँको चाहिँ के भन्दा बिकाउ सबै मान्छे देशद्रोही त हुँदैन नि त, होइन। यो बिचमा पार्टीलाई तपाईँको चाहिँ पैसा दिने चाहिँ के भन्दा आर्मीले पनि थालेको थियो, होइन। सम्भवतः ओली यो ओलीबाटै हो, होइन। त्यसकारण ओली के भन्दा एकदम ढुक्क थिए, होइन। ओली अथवा ओली प्रवृत्तिको अथवा शेरबहादुर प्रवृत्तिहरूको यो पछिल्लो सेनाप्रतिको आक्रोश हुनुको कारण त्यो हो कि यिनीहरू चाहिँ एकदम ढुक्क थिए। त्यसो भएर त यिनीहरूले तपाईँको राजालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर आऊ चुनाव लड भन्ने जस्ता अपमानित शब्दहरू पनि त यिनीहरूले चाहिँ के भन्दा प्रयोग गर्न छोडेनन् नि, होइन। त्यो त्यहाँ थियो कारण। र यहाँका धेरै मिडियाकर्मीहरूलाई पनि पैसा दिने तपाईँको चाहिँ दिन्छ, किनभने यो एकदम मूलधारका चल्दा फिर्दा भन्ने छन् नि यहाँ, अनि यी पनि धेरै चाहिँ पैसा लिएर चाहिँ के भन्दा काम गर्नेहरू छन्, होइन, कन्सपिरेन्सी थ्योरी फैलाउनेहरू छन्। अब यो मैले यो उजागर गरेको किन हो भने यो सुदन गुरुङ या बालन शाहको अथवा रवि लामिछानेले यो रोकेर रोकिने कुरा होइन। यो त तपाईँहरूले हेरिराख्नु भयो होला। पार्टीको सभापति रवि लामिछानेजी हुनुहुन्छ, ज्ञानेन्द्र शाहले झुटै त बोल्नु भएन नि। जस्तो उपसभामुखको क्यान्डिडेट दिँदाखेरि उहाँसँग कुरा गरेर दिएको भन्नुभयो, आखिर उहाँको त चल्दो रहेछ नि त, होइन, उहाँको चल्दो रहन्छ। अब माथिबाट जे निर्देशन आयो त्यही गर्नुभयो, भोलि सरकारले गर्ने भनेको त त्यही हो। सुदन गुरुङ यदि गृहमन्त्रीबाट हटेछन् भने पनि, होइन, दिपक भट्ट मार्फत जो पुराना पार्टीहरूको कनेक्सन छ त्यो छानबिन चाहिँ रोकिँदैन, त्यो शुद्धिकरण चाहिँ रोकिँदैन। त्यो अख्तियार मार्फत जान्छ, अदालत मार्फत जान्छ, अरू प्रक्रिया मार्फत जान्छ, होइन। जस्तो अरू विषयहरू त्यहाँनिर चाहिँ उठान होलान्, होइन। त्यसले अब ग्लोबल पोलिटिक्सलाई तपाईँले चाहिँ हेर्ने हो भने त दिपक भट्ट त सबैका रहेछन् नि त। सुदन गुरुङसँगको सम्बन्धले त के देखियो भन्दा दिपक भट्ट त पश्चिमासँग पनि रहेछन्, चिनियासँग पनि रहेछन्। बुढी गण्डकीको सम्बन्धले शेरबहादुर ओली र प्रचण्डले लिएको मोटो रकम जो बुढी गण्डकी प्रकरणले उनी चिनियासँग पनि रहेछन्। अब अहिलेको यो प्रकरणमा हेर्दा उनी चाहिँ के भन्दा तपाईँको पश्चिमासँग पनि रहेछन्, सबैसँग रहेछन्। व्यापारीको त के भन्दा पश्चिमा र दक्षिण उत्तरमा भन्ने कुरा त हुँदैन, सबैसँग हुन्छ। भनिसकेपछि तत्शक्ति केन्द्रलाई यो मिडिया प्रोपागन्डाले खासै प्रभाव पार्छ जस्तो चाहिँ के भन्दा चाहिँ देखिँदैन। त्यसले यो सामान्य होइन, यो सत्ता परिवर्तन सामान्य होइन र यो बालेन शाह या सुदन गुरुङ भनेको एउटा देखाइने प्रतिबिम्बित पात्र मात्रै हो। पछाडिको शक्ति केन्द्रले जे चाहेको छ सम्भवतः मलाई लाग्छ अब उसको चाहना अनुसार चल्ने कुरा हो, होइन। त्यसले यो मिडियाका साथीहरूले यो कुरा बुझ्दा हुन्छ। धन्यवाद।